सबैलाई जय मसीह, भेटेर खुसी लाग्यो। गएको समयमा चाहिँ हामीले व्यवस्थाबारे वचनसँगै बाँडेका थियौँ। यहाँहरू व्यवस्था चाहिँ हामीले उद्धार गरिदिने नियम होइन, हाम्रो पापी रूपको थाहा दिएर चाहिँ ख्रीष्टको सामु हामीलाई डोर्याइदिने गुरु हो कि। त्यसैले व्यवस्थाले हामीलाई धर्मी बनाइदिने अथवा हामीलाई उद्धार गरिदिने नियम होइन। म उद्धारकर्ता होइन भने चाहिँ, उद्धारकर्ताको हात होइन भने चाहिँ, यसैले मलाई यो पापबाट छुटकारा गर्दैन भने चाहिँ विनाश पाउनै पर्ने हो। मैले चाहिँ मलाई धर्मी बनाउन सक्दिनँ, मैले कहिल्यै पनि म आफूलाई परिवर्तन गर्न सक्दिनँ। म असल मान्छे हुनुपर्ने, मैले केही राम्रो गर्नुपर्ने होइन। म फोहोरी छु, दुष्ट छु, कमजोर छु। मेरो कमी कमजोरीले भरिएको मान्छे भएको कारणले चाहिँ परमेश्वरको अनुग्रह चाहिँदो रहेछ। परमेश्वरले यस्तो मलाई कृपा गर्नुपर्छ। मैले येशूको अनुग्रह होइन भने चाहिँ, येशूको उद्धारको हात होइन भने चाहिँ अनन्त विनाश पाउनु पर्नेछ भन्ने यो कुरा थाहा दिने नियम चाहिँ व्यवस्था हो। यहाँहरू हामीले वचन सुन्दै परमेश्वरको वचन, परमेश्वरको सामु सबैभन्दा महत्त्व कुरा के हो भने चाहिँ म आफ्नो विचार, म आफूलाई विश्वास गर्ने मनलाई खाली गराएर छोड्ने कुरा हो। गएको समयमा पनि हामीले कुरा गरेका थियौँ, विश्वासको जीवन चाहिँ आफूलाई ठिक पार्ने पनि होइन, फर्काउने पनि होइन, ठिक पार्ने पनि होइन, आफूलाई इन्कार गर्ने हो भनेर कुरा गरेको थिएँ। येशूले पनि धेरै सुसमाचारको बाइबलले यस्तो भन्नुहुन्छ। लुका 9 अध्यायको 23 पनि हेर्दाखेरि, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आजका दिन धेरै मान्छेहरूले येशूलाई पछ्याउनलाई मेहनत गर्छन्। आजका दिन धेरै मानिसहरूले साँच्चै येशूलाई पछ्याउनका निम्ति धेरै नै मेहनत गर्छन्। यतिकै येशूलाई पछ्याउने, येशूलाई सेवा गर्नुपर्ने होइन। जो भए पनि मलाई पछ्याउनका निम्ति आफूलाई इन्कार गरेर, तर मान्छेहरूले चाहिँ आफ्नो विचार, आफूलाई विश्वास गर्ने मन, आफ्नो निर्णय, आफ्नो धार्मिकता आफूलाई त्यागेर चाहिँ इन्कार त गर्दैनन्। आफ्नो साथसाथै येशूलाई दोहोऱ्याउन चाहन्छन्। आफूलाई इन्कार गरेर येशूलाई दोहोऱ्याउन चाहेको थिएन। मैले धेरै समय अगाडि गमसनमा भएको हाम्रो चर्चको सेमिनारमा एकचोटि गएको थिएँ। त्यहाँ एकदमै राम्रो नाउँको पास्टर चाहिँ गमसान चर्चलाई दोहोऱ्याउँदै हुनुहुन्थ्यो। यो मानभोग पास्टर हुनुहुन्थ्यो। नाम राम्रो छ नि, 10,000औँ आशिष, 10,000औँ आशिष पाओस् भनेर चाहिँ त्यसरी नाम बनाएको होला। त्यो पास्टर योको छोरीको कुराको गर्नुभएको थियो। एकदमै रमाइलो कुरा के थियो भने त्यति बेला हाम्रो चर्च गमसान चर्च चाहिँ सदेजन वेस्ट देजन चर्चको अधीनमा थियो। एक दिन वेस्ट देजनको पास्टर चाहिँ गमसान चर्चमा जानुभएको थियो। त्यति बेला गमसान चर्च चाहिँ बनेको पनि त्यति धेरै थिएन, विश्वासीको सङ्ख्या पनि कम थियो। साँच्चै विश्वासीहरूसँग गमसानमा एकदमै राम्रो मेहनत गरेर सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। देजनको पास्टरले चाहिँ गमसान चर्चको पास्टर एउटा राम्रो श्रीमती छोरी छ, उसले चाहिँ गिटार एकदमै मन पराउँछ होला, उसले चाहिँ बिस्कुट मन पराउँछ होला, हामीले यतिकै नजाउँ केही किनेर जानु पर्ला भनेर मार्टमा गएर चाहिँ चोकोपाई एक कार्टुन किनेको थियो। चोकोपाई लिएर गएर चाहिँ गमसान चर्चमा गएर चाहिँ त्यो छोरी चाहिँलाई बोलायो। नाम चाहिँ सिन्यङ हो। ए सिन्यङ, तिमी यहाँ आऊ, तिमीलाई चोकोपाई मनपर्छ, चोकोपाई खान्छौ? हजुर पास्टर।
मैले चोकोपाई एकदमै मन पराउँछु, चोकोपाई मिठो छ। ए हो र, तिमीले त्यही होला भनेर पास्टरले चोकोपाई एक बक्स किनेर ल्याए। अनि सिन्यङले चाहिँ पास्टर धन्यवाद भनेर चाहिँ एकदमै खुसी मानेर चोकोपाई लिएर अभिवादन गर्यो। उसले चोकोपाई लिएर एकदमै खुसी हुने, रमाइलो मान्ने, पास्टरलाई धन्यवाद भन्ने कुरा हेर्दाखेरि पास्टर चाहिँ एकदमै राम्रो लागेर भन्यो, सिन्यङ तिमीले यो चोकोपाई सबै खाएर अर्को पालि फेरि चोकोपाई खान मन लाग्यो भने चाहिँ मैले चोकोपाई किनिदिनेछु, मलाई फोन गर है। हजुर धन्यवाद। उनले चोकोपाई लिएर चाहिँ कोठामा गएको थियो। 5 मिनट पछाडि चाहिँ उसले पेन्सिल र एउटा पेपर लिएर पास्टर कहाँ आएर चाहिँ पास्टर भनेर दिएको थियो। पास्टरले चाहिँ पेन्सिल र पेपर चाहिँ किन लिएर आएको नि भन्दाखेरि पास्टरले चोकोपाई खाइसके पछाडि फेरि खान मन लाग्यो भने चाहिँ फोन गर्नु भन्नुभएको थियो। अनि फोन नम्बर लेखिदिए पछाडि चाहिँ मैले फोन गर्छु। ए हो, मैले फोन नम्बर लेखिदिनेछु। पास्टरले किनिदिएको चोकोपाई खाइसके पछाडि अझै खान मन लाग्यो भने यो नम्बरमा फोन गर। फोन नम्बर लेखिदिएर चाहिँ पास्टरले वेस्ट स्टेसनमा फर्किनु भयो। लगभग एक हप्ता जति पछाडि अर्को फोन आयो। हेलो पास्टर, म गमसान चर्चको सिन्यङ हो। ए सिन्यङ, तिमीले किन फोन गर्यौ? पास्टरले चोकोपाई खाइसके पछाडि अर्को किनिदिन्छु भनेर फोन गर्नु भन्नुभएको थियो नि। यो हो नि, पास्टरले त्यही भनेको हो। चोकोपाई खान भ्यायो आज। त्यसो भने चाहिँ पास्टर चाहिँ अहिले व्यस्त भएर चाहिँ चोकोपाई किनेर मार्टसम्म जान त सक्दिनँ। पास्टरले चोकोपाई किनेर चाहिँ तिम्रो घरमा पुगाइदिन्छु, चोकोपाई आउने भने धेरै राम्रोसँग खाऊ भनेको थियो। धन्यवाद भनेर पास्टरले चोकोपाई एक कार्टुन किनेर पोस्टमा पठाएको थियो। अनि पास्टरले फोन गर्दै उनलाई पठाउँदाखेरि ऊ चाहिँ चोकोपाई सिद्धिने भने चाहिँ जुन बेला पनि फोन गर्ला जस्तो लागेको थियो। पास्टरले चाहिँ भनेको थियो, सिन्यङ पास्टरसँग पैसा अलिकति नभएर चोकोपाई यसपालि चाहिँ अन्तिम हो, अर्को पालि चाहिँ पास्टरले किनिदिने अवस्था हुन्न, अर्को पालि चाहिँ मैले फोन नगर, यसपालि किनिदिन्छु, अन्तिम समय हो, अनि तिमीले राम्रोसँग खाऊ भनेको थियो। कति समय पछाडि फेरि त्यो चर्चमा गयो। जाँदै गर्दा साँच्चै सिन्यङले चोकोपाई मन पराउँछ, चोकोपाई मैले चाहिँ एक कार्टुन किनेर लानु पर्यो भन्यो। चोकोपाई किनेर लाँदै सिन्यङले खुसी मान्ने, रमाइलो मान्ने कुरा चाहिँ कल्पना गर्दै गएको थियो। त्यहाँ पुगेर भन्यो, सिन्यङ तिमीले चोकोपाई मन पराउँछौ? पास्टरले यसपालि फेरि चोकोपाई ल्याए, यो मिठो मानेर खाऊ भन्दाखेरि उनले चाहिँ धन्यवाद भनेर चोकोपाई लिएर चाहिँ पास्टर चाहिँ झुटो भनेको थियो। गएको पालि पास्टरले पैसा नभएर चाहिँ अब चोकोपाई अझै पनि किन्दिनँ भनेर, किन्न सक्दिनँ भनेर फेरि किनेर ल्याउनु भयो भनेको थियो। बाइबलमा हेर्दा येशूले के भन्नुभएको थियो भने, तिमीहरू सानो बालक जस्तै हुँदैनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैनौ भनेको थियो। हामी सानो बच्चा जस्तो हुनुपर्छौँ। यत्रो उमेर भएको हामीले चाहिँ समय उल्टो पारेर चाहिँ फेरि विगतमा फर्केर शरीर चाहिँ बालबालिका हुनुपर्ने होइन, हाम्रो मन चाहिँ परमेश्वरको सामु बालबालिका जस्तो मन हुनुपर्छ। त्यसो भने बालबालिकाको जस्तो मन लिँदैन भने चाहिँ हाम्रो मन चाहिँ बालबालिकाको जस्तो हुँदैन भने चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैनौँ। त्यसो भने बालबालिकाको जस्तो मन कस्तो खालको मन हो भने आफू खाली भएर। त्यसैले सिन्यङले चाहिँ पास्टरले केही कुरा गर्ने हो भने जस्ताको त्यस्तै स्वीकार गरेको थियो। तिमीले चोकोपाई खाइसके पछाडि फेरि फोन गर, फोन नम्बर लेखिदिनुहोस् भनेर फोन गर्ने। अब पास्टरको फोन छैन, अर्को पालिदेखि फोन नगर। तर फेरि चोकोपाई किनेर ल्याउँदा पास्टर झुटुवा, गएको पालि पैसा छैन भनेर किनिदिन सक्दिनँ भनेर फेरि किनेर ल्याउनु भयो। त्यसैले यो बच्चा चाहिँ आफ्नो विचार आफ्नो निर्णयलाई नथपिकन पास्टरले भनेको कुरा जस्ताको त्यस्तै स्वीकार गरेर चाहिँ आफू खाली भएको थियो, इन्कार भएको थियो। त्यसैले सानो बच्चाको जस्तो मन भनेको चाहिँ आफू इन्कार भएको मन, आफू खाली भएको मन, आफू भन्ने कुरा हटेको मन, यसलाई बालबालिका भन्छ। हामीले गएको समय वचन बाँडेको जस्तै आदम मार्फत यो संसारमा पाप आएको थियो। हामी पापी भएको चाहिँ हामीले जन्म पछाडि पाप धेरै गरेर चाहिँ पापी भएको होइन। शैतानको आवाज सुनेर चाहिँ शैतानबाट छल खाएर परमेश्वरको वचनलाई अविश्वास गर्ने, परमेश्वरको वचनलाई त्यागेर परमेश्वरले छोडेको आदमभित्र जन्मेको कारणले हो। आदमभित्र आदम मार्फत हाम्रो कर्मसँग केही मतलब नगरिकन हामी पापीको रूपमा जन्मेका थियौँ। हामीले परमेश्वरलाई छोडेर शैतानको अधीनमा भएको आदमबाट जन्मेको कारणले चाहिँ जन्मदादेखि नै प्राकृतिक रूपमा चाहिँ रिसको सन्तानको रूपमा जन्मेका छौँ। त्यसैले हाम्रो प्राथमिकता चाहिँ रिसको सन्तान हो अनि हामी जन्मदादेखि नै डियाबलसको सन्तानको रूपमा शरीरमा पापको अधीनमा जन्मेका थियौँ। त्यसैले हामीले श्राप पाएर चाहिँ विनाश पाउनु परेका थियौँ। तर मानिसहरू चाहिँ यस्तो आफ्नो आत्माको रूप स्पष्टसँग थाहा हुँदैन। मैले परमेश्वरलाई छोडेको, आत्मिक रूपमा मरेको, शैतानको अधीनमा भएको, म भित्र असल कुरा थोरै पनि नभएको, मेरो मन चाहिँ संसारको अरू कुनै कुराभन्दा पनि झुटो भएको, कोहिएको, म चाहिँ पापको बिउ हो, म चाहिँ खराब बोट हो अनि म चाहिँ श्रापको अधीनमा छु भन्ने कुरा थाहा हुँदैन। परमेश्वरको सामु चाहिँ आफ्नो आत्माको स्पष्ट रूप थाहा पाइन्छ भने चाहिँ परमेश्वरको सामु मन नम्र भएर चाहिँ आफ्नो इनाम, आफ्नो इज्जत, आफ्नो ठिक कुरा, राम्रो कुरा असल गर्न खोजेको मानिसको इच्छा शक्ति, मेहनतहरू, यस्ता सबै कुराहरूको काम लाग्दैन। म साँच्चै यस्तो दुष्ट भएको, फोहोर भएको मान्छे हो, श्राप र विनाश पाउन लागेको छु। म चाहिँ साँच्चै नर्कमा गए पनि केही भन्न सक्दिनँ। त्यसैले यहाँहरू परमेश्वरको वचनको सामु चाहिँ आफ्नो रूप स्पष्टसँग थाहा पाइन्छ भने येशूसँगै क्रुसमा टाँगेर चाहिँ उद्धार पाएको एउटा डाकु चाहिँ येशूलाई दोष दिँदै गरेको त्यो अर्को डाकुलाई गाली गर्दै भनेको कुरा, हामीले चाहिँ हाम्रो कामको सजाय पाइरहेका हौँ। यो त हुनुपर्ने हो, तर यो मान्छेले गरेको मध्ये ठिक नभएको कुरा छैन। हामीले चाहिँ हाम्रो कामको लायकको कुरा पाइरहेका हौँ। यो त प्राकृतिक कुरा हो। हामीले त यस्तो सजायले पनि हुन्छौँ। हामी चाहिँ साँच्चै श्राप पाउनुपर्ने, न्याय पाउनुपर्ने, क्रुसमा टाँगेर विनाश पाउनुपर्ने हो। यस्तो मनको अवस्थामा झर्छ। तर आजका दिन शैतानले मानिसहरूलाई छल गरेर मानिसहरूको मनमा धार्मिकता भएको जस्तै मानिसहरूले धार्मिक काम गर्नलाई मेहनत गर्दा गर्न सक्ला जस्तो छल गरेर धेरै मान्छेहरू चाहिँ असल काम गर्न खोजेको त्यो विचारमा डुबेको कारणले असल काम गर्ने मेहनतमा चाहिँ डुबेका छन्, भिजेका छन्। परमेश्वरले हामी मानिसलाई चाहिँ सत्य धार्मिकता छैन भन्नुहुन्छ। त्यसैले हामीलाई हाम्रो रूप थाहा नभउँदा चाहिँ धार्मिकता नभएको, पाप मात्रै भएको, हाम्रो रूप राम्रोसँग थाहा नभएर चाहिँ परमेश्वरले व्यवस्था दिनुभएर हामीले व्यवस्थाभित्र थुनेर चाहिँ हामी कति कमजोर छौँ, कति कमी छौँ, कति फोहोर छौँ, कति दुष्ट छौँ, हाम्रो रूप थाहा दिएर त्यसैले व्यवस्था मार्फत चाहिँ हाम्रो दुष्ट रूप थाहा पाएर श्रापमा भएको, विनाशको बाटोमा भएको मेरो आत्माको रूप थाहा भएर चाहिँ परमेश्वरको अनुग्रह र कृपाको सामु आओस् भन्ने कुरा चाहिँ व्यवस्था दिनुभएको परमेश्वरको मन हो। यहाँहरू परमेश्वरले हामीलाई व्यवस्था दिनुभयो। व्यवस्थाले हामीलाई ठिक पारिदिने नियम होइन, हाम्रो रूपलाई देखाइदिने व्यवस्था हो, नियम हो। त्यसैले व्यवस्थालाई ऐना जस्तो छ भनेको छ। यहाँहरू ऐना चाहिँ हाम्रो रूप जस्ताको त्यस्तै देखाइदिन्छ। त्यस्तै गरी ऐनाले हामीलाई सफा बनाइदिने त होइन, ऐना मार्फत मेरो फोहोर भएको दुष्ट रूप चाहिँ थाहा भेटाउँदाखेरि म सफा हुन मन लागेको, यो फोहोर कुरा धुन मन लागेको मन आउँछ। यहाँहरू हामीले हेर्ने कुरा अनि परमेश्वरले हेर्ने कुरा पूर्ण रूपमा फरक छ। यहाँहरू कुनै पनि सिसा छ अरे, हाम्रो आँखाले त्यो सिसा हेरेर हाम्रो हातले त्यो सिसा छाम्ने हो भने सिसाको बाहिरी रूप चाहिँ चिल्लो हुन्छ, एकदमै सफा हुन्छ। हाम्रो आँखाले हेर्दा हाम्रो हातले हेर्दा चाहिँ एकदमै चिल्लो देख्छ, तर एकदमै म्याग्निफिकेसन ठुलो भएको माइक्रोस्कोपले हेर्ने हो भने सिसामा चाहिँ पालहरू छन्। त्यसैले हाम्रो आँखाले हेर्ने अनि म्याग्निफिकेसन ठुलो भएको माइक्रोस्कोपले हेर्ने हो भने एकदमै फरक हुन्छ अरे। परमेश्वरले हेर्दा चाहिँ हाम्रो आँखाले हेर्न नसक्ने, हाम्रो आत्माको रूप समेत स्पष्टसँग देख्न सक्ने आँखा छ। हामी चाहिँ लतर पतर हेर्छौँ। मैले यो ब्रोडकास्ट रेकर्डिङ गर्छ भन्दाखेरि रेकर्डिङ गर्न अगाडि पास्टर यो क्यामेरा एकदमै राम्रो भएर चाहिँ यो रेकर्डिङ गर्ने भने पास्टरको अनुहारमा मेकअप गर्दैन भने चाहिँ पास्टरको अनुहारमा भएको जम्मै कुराहरू चाहिँ क्यामेरामा जस्ताको त्यस्तै देख्छ। अलिकति मेकअप गर्नुहोला भनेर चाहिँ मैले मेकअप गरेर यहाँ आउँछु। यहाँहरू मेरो अनुहार जस्ताको त्यस्तै हेर्ने अनि एकदमै राम्रो पर्फर्मेन्स भएको क्यामेराको लेन्सले जुम इन गरेर हेर्ने हो भने एकदमै फरक हुन्छ। यहाँहरू अहिले यो स्टुडियोभित्र धुलो छ, यहाँ धुलो छ, तर अहिले मेरो आँखामा चाहिँ धुलो एउटा पनि देखिँदैन। तर दिनदिनै यो टेबल पुसेर यो स्टुडियोलाई सफा गरे पनि त्यस पछिल्लो दिन कपडा धोएर फेरि टेबल पुस्ने हो भने फेरि धुलोहरू देखिन्छ, धुलोहरू पुसिन्छ। पक्कै पनि धुलो छ, तर किन धुलो देखिँदैन? यहाँ अँध्यारो भएको कारणले हो। यदि यहाँ एकदमै एकदमै उज्यालो ज्योति देखिने हो भने चाहिँ उज्यालो हुँदा नदेखेको धुलो सबै देखिन्छ होला। यहाँहरू हामीले आदमभित्र आदम मार्फत पापी भएका थियौँ। हामीले धर्मी परमेश्वरलाई छोडेर शैतानको अधीनमा भएको कारणले चाहिँ हामीभित्र दुष्टता मात्र छ, पाप मात्रै छ। हामीलाई हाम्रो रूप राम्रोसँग थाहा नभइकन त्यही पनि मैले असल जिउँदा हुन्छ होला भनेर असल जीवन जिउनलाई मेहनत गर्नुपर्छ भनेर जानेका छन्। त्यसैले परमेश्वरले हाम्रो दुष्ट रूपको थाहा दिएर चाहिँ तिमीहरूसँग धार्मिकता छैन, तिमीले मेहनत गरे पनि हुँदैन, तिम्रो मेहनत मार्फत तिमीलाई धर्मी बनाउन सक्दैनौ, तिम्रो कर्म मार्फत परमेश्वरको सामु उभिन सक्दैनौ। तिमीले चाहिँ धार्मिक काम गर्न खोज्ने मेहनत होइन, परमेश्वरको अमूल्य अनुग्रह, परमेश्वरको कृपा हो। यो कुरा थाहा दिनका निम्ति हामीलाई खुसी दिएको, व्यवस्था दिएको। त्यसैले हामीले व्यवस्थाको सामु उभिने हो भने व्यवस्था नहुँदा चाहिँ म कतिसम्म दुष्ट पापी हो, कतिसम्म फोहोर पापी हो राम्रोसँग थाहा हुन्न। तर अब व्यवस्थाको सामु उभिने हो भने चाहिँ परमेश्वरले व्यभिचार नगर भन्नुभयो। यसैले चाहिँ त्यो स्त्रीलाई हेरेर अश्लील मन लिने जति सबैको मनमा व्यभिचार गरिसकेको छ भन्नुभयो। हाम्रो मनमा चाहिँ त्यसो व्यभिचारी विचार आइसकेको कारणले चाहिँ हामी सबैले व्यवस्था उल्लङ्घन गरिसकेका छौँ। म पापी हुँ, म भित्र पाप छ, म पापी भएको कारणले, यो पापको कारणले चाहिँ मलाई मृत्यु हुनैपर्छ। त्यसो भने मलाई चाहिने त जीवन हो। त्यो जीवन त येशूभित्र भएको कारणले मलाई येशू चाहिन्छ। येशूको अनुग्रह, येशूको कृपा, येशूको उद्धारको हात चाहिँ येशूले मेरो पाप धोइदिनु हुने अनुग्रह, यस्ता कुराहरू चाहिँदो रहेछ। यस्ता कुराहरूको थाहा दिनका निम्ति परमेश्वरले हामीलाई दिनुभएको नियम चाहिँ व्यवस्था हो। आजका दिन चर्चमा जाने धेरै मान्छेहरूले चर्च त एकदमै मेहनत गरेर जान्छन्। चर्चमा लामो समयसम्म गएका थिए, डिकन पनि भए, स्त्री डिकन पनि भए, एल्डर पनि भए, पास्टर पनि भए, तर व्यवस्था विश्वासको जीवन गाह्रो भएर, उद्धारको पक्का विश्वास नभएर विश्वास जीवनको अन्त्य नदेखिने मान्छेहरू छ। त्यो चाहिँ किनभने चाहिँ प्रायः चाहिँ व्यवस्थालाई हेरेको कारणले हो। यहाँ हामीले व्यवस्था दिनुभएको परमेश्वरको मन छ। अनि व्यवस्था स्वीकार गर्ने मानिसहरूको विचार छ, तर व्यवस्था पालना गर्नलाई मेहनत गर्ने भन्दा सबैभन्दा महत्त्व कुरा चाहिँ हामीलाई व्यवस्था दिनुभएको परमेश्वरको मन, परमेश्वरले व्यवस्था दिनुभएको उद्देश्य स्पष्टसँग बुझ्ने कुरा हो। मानिसहरू चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको उद्देश्य स्पष्टसँग थाहा नभएर व्यवस्था पालना गर्नुपर्छ भन्ने विचारमा डुबेका हुन्छन्। हिजो हामीले पढेको गलाती अथवा रोमी 3 अध्यायको 20 पद यस्तो वचनहरू मार्फत चाहिँ यो व्यवस्था चाहिँ पालना पनि गर्न नसक्ने, व्यवस्था चाहिँ पालना गरोस् भनेर दिनुभएको नियम पनि होइन भनेर हामीलाई भनेका थियौँ। बाहिरी रूपमा हेर्दा चाहिँ व्यवस्थाले चाहिँ हाम्रो कुनै कर्महरू माग्दैछ। बाहिरी रूपमा हेर्दा व्यवस्था चाहिँ केही कुरा गर, केही कुरा नगर, हाम्रो कर्मको बारेमा मागेको जस्तो देखिन्छ। तर रोमी 3 अध्यायको 20 पदमा हेर्दाखेरि यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। व्यवस्थाको कर्मले परमेश्वरको सामु धर्मी ठहरिने छैन। आदमको सन्तानहरूमध्ये परमेश्वरले छोडेर शैतानको अधीनमा भएको परमेश्वरको आदमको सन्तानहरूमध्ये व्यवस्था पालना गरेर मेरो कर्म मार्फत मैले असल काम गरेर, मैले राम्रो गरेर चाहिँ परमेश्वरको सामु धर्मी ठहरिने धर्मी छ भन्न सक्ने मान्छे कोही छैन। त्यसो भने परमेश्वरले हामीलाई व्यवस्था किन दिनुभयो? यो व्यवस्था पालना गरोस् भनेर दिनुभएको होइन, हामीले पालना पनि गर्न सक्दैनौँ। व्यवस्था परमेश्वरबाट आफैले पाएर चाहिँ लिएर आएको मोशा पनि व्यवस्था पालना गर्न सकेको थिएन। व्यवस्था दिनुभएको उद्देश्य के हो भने रोमी 3 अध्यायको 20 पदको अन्तिममा हेर्दा, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्था दिनुभएको उद्देश्य कतिवटा छ। हामीलाई पालना गरोस् भनेर दिनुभएको होइन। व्यवस्था पालना गरेर असल मान्छे हुने, व्यवस्था पालना गरेर धर्मी हुने, व्यवस्था पालना गरेर अनन्त जीवन पाउने, व्यवस्था पालना गरेर आशिष पाउने, व्यवस्था पालना गरेर उद्धार पाओस् भनेर दिनुभएको होइन। व्यवस्था चाहिँ पापको चेतना होस् भनेर दिनुभएको नियम हो। त्यसैले परमेश्वरले चाहिँ व्यभिचार नगरोस्, स्त्रीलाई हेरेर मनमा व्यभिचारिक मन भएको जति पहिले व्यभिचार गरिसकेका छन्, तर मैले चाहिँ आदमको सन्तान भएको कारणले मेरो मनबाट फोहोर विचारहरू आउँछ। अनि त्यस्तो फोहोर विचारहरू आउँदाखेरि चाहिँ हाम्रो मनबाट व्यभिचारिक मन आउँदा मैले व्यवस्थाको सामु उभिएर हेर्ने हो भने यो व्यवस्थामा चाहिँ व्यभिचार नगर, स्त्रीलाई हेरेर व्यभिचारिक मन लिने जति पहिले मनमा व्यभिचार गरिसकेको छन् भनेको थियो। तर मेरो मनबाट व्यभिचारिक मन आउने हो भने चाहिँ मैले व्यभिचार नगर भन्ने नियमलाई उल्लङ्घन गरेको छु। मैले मनबाट चाहिँ पहिले व्यभिचार गरेको छु, मैले व्यवस्था उल्लङ्घन गरेको छु, मनबाट मैले व्यवस्था उल्लङ्घन गरेको छु। त्यो व्यवस्थालाई उल्लङ्घन गर्ने हो भने परमेश्वरको नियम उल्लङ्घन गरेको कारणले म पापी हो। मैले पापी हो भने चाहिँ पापको ज्याला मिल्तो भएको कारणले म भित्र जीवन छैन अनि म अहिले मृत्युको अधीनमा छु, मैले श्रापमा छु, आत्मिक रूपमा मरेको छु, परमेश्वरसँग केही सम्बन्ध छैन। त्यसैले परमेश्वरले मलाई जीवन दिनुपर्छ, परमेश्वरले मलाई यो पापबाट छुटकारा गरिदिनुपर्छ। परमेश्वरले मेरो पाप धोइदिनु भएर परमेश्वरले मलाई धर्मी बनाइदिनुहुन्न भन्ने चाहिँ हुँदैन। त्यसैले व्यवस्था मार्फत पापी भएको मेरो आत्माको रूप स्पष्टसँग भेटाउने हो भने चाहिँ मेरो मन नम्र हुँदै परमेश्वरको अनुग्रह अनि परमेश्वरको कृपाको सामु जानेछौँ। तर आजका दिन धेरै मान्छेहरूले व्यवस्थालाई गलत बुझेर परमेश्वरले हामीलाई व्यवस्था दिनुहुँदा यो व्यवस्था पालना गरोस् भनेर दिनुभएको जस्तो सोचिरहेका छन्। हामी दुष्ट भएको कारणले परमेश्वरले दश आज्ञा मार्फत व्यवस्था दिनुभएर यो व्यवस्था राम्रोसँग पालना गरेर चाहिँ पालना गर्नलाई मेहनत गरेर परमेश्वरले हेर्नुहुँदा मार्क्स राम्रो भयो भने चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुने, उद्धार दिनुहुने भनेर गलत बुझिरहेका छन् मान्छेहरू। यहाँहरू परमेश्वर चाहिँ हामीले व्यवस्था पालना गर्न सक्दैनौँ भनेर पक्का भनिसक्नु भएको छ। हिजो पढेका थियौँ गलाती 3 अध्यायको 11 पदमा हेर्नुहुन्छ भने परमेश्वरको दृष्टिमा व्यवस्था त कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। परमेश्वरको सामु जस्तोसुकै मान्छे भए पनि व्यवस्था मार्फत धर्मी हुन सक्ने छैन भन्ने कुरा पक्का छ। यहाँहरू यो व्यवस्था चाहिँ हामीले उद्धार गरिदिने, हामीले बचाइदिने नियम होइन, हाम्रो पापलाई प्रकट गराइदिने नियम हो। त्यसैले रोमी 8 अध्यायको 1 पदमा हेर्दा यो व्यवस्थाको बारेमा कस्तो कुरा गर्छ भने पाप र व्यवस्थाको नियम हो, व्यवस्था हो भनेको थियो। पाप र मृत्युको व्यवस्था भनेको थियो। व्यवस्था उल्लङ्घन गर्ने हो भने चाहिँ विनाश हुन्छ, किनकि पापको ज्वाला मिल्दो। व्यवस्था चाहिँ मृत्यु र पापको व्यवस्था हो। त्यसैले व्यवस्थाको अधीनमा भएको मानिसहरू चाहिँ पाप र मृत्युको अधीनमा छन्, उद्धार पाएको मान्छे होइनन्। पुनर्जीवित हुनुपर्छ, उद्धार पाउनुपर्छ, पाप प्रायश्चित पाउनुपर्छ। त्यसैले यहाँहरू यो व्यवस्था चाहिँ कसरी स्वीकार गर्छ? व्यवस्था राम्रो पालना गर्नलाई मेहनत गर्ने, व्यवस्था पालना गर्ने चाहिँ विश्वास जीवन होइन। यहाँहरू व्यवस्था चाहिँ गलत बुझेर परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको कारण चाहिँ पालना गरोस् भनेर बुझेर चाहिँ व्यवस्था पालना गर्ने विचार त्यो मेहनत नभएको मान्छेहरू चाहिँ व्यवस्था पालना गर्न नसकेको कारणले चाहिँ मेहनत गरे पनि हुँदैन, मेहनत गरे पनि हुँदैन, मेहनत गर्दा गर्दै फेरि उल्लङ्घन गर्छ, मेहनत गर्दै फेरि उल्लङ्घन गर्छ। त्यसैले परमेश्वरको सामु उभिने बेला बेलामा व्यवस्था पालना गर्न नसकेको त्यो पापको कारणले मनमा घोचेर, मन भारी भएर, परमेश्वरको सामु बोझिलो भएर, परमेश्वरको डर लागेर जहिले आफ्नो कमजोरी त्यस्तो कुराहरू महसुस गर्दै विश्वास जीवन एकदमै गाह्रो हुन्छ, थकित हुन्छ। त्यसैले व्यवस्था पालना गर्ने भन्दा अझै महत्त्व कुरा चाहिँ व्यवस्था दिनुभएको परमेश्वरको मनलाई बुझेर स्वीकार गर्नु हो। मैले बाइबल चाहिँ एउटा पद पढ्न चाहन्छु। पहिलो तिमोथी 1 अध्यायको 8 पदमा हेर्दा यस्तो वचन छ। पहिलो तिमोथी 1 अध्यायको 7 पददेखि म पढ्न चाहन्छु।
6 पददेखि म पढ्न चाहन्छु। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फुस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफूले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। यहाँ हेर्दाखेरि व्यवस्था चलाउँछ, तर व्यवस्था कसरी चलाउँछ? व्यवस्थालाई चाहिँ व्यवस्थाको रूपमा चलाउने हो भने, फेरि भन्नुपर्दा व्यवस्था राम्रोसँग चलाउने हो भने, व्यवस्था दिनुभएको उद्देश्य बुझेर व्यवस्था चलाउने हो भने व्यवस्था असल कुरा हो। तर परमेश्वरले व्यवस्था दिनुभएको उद्देश्य चाहिँ स्पष्टसँग नबुझिकन व्यवस्थालाई गलत बुझेर, व्यवस्थालाई गलत स्वीकार गरेर परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको चाहिँ व्यवस्था पालना गरोस् भनेर दिएको जस्तो लागेर चाहिँ व्यवस्था पालना गर्नलाई बाटोमा जाने भने व्यवस्थाको विश्वास जीवनको बाटो गलत भएर कहिले उद्धारसम्म पुग्न सक्दैन। किनभने याकुबको बाइबलमा चाहिँ एउटा मात्रै उल्लङ्घन गरे पनि व्यवस्था चाहिँ सबै उल्लङ्घन भएको जस्तै मानिन्छ। त्यसैले व्यवस्था चाहिँ एउटा मात्रै उल्लङ्घन गर्यो भने जम्मै व्यवस्था उल्लङ्घन गरेको हुन्छ। त्यसैले त्यो बाटोमा कहिले पनि उद्धार छैन। त्यसैले हामीले व्यवस्था मार्फत कहिले पनि उद्धारमा पुग्न सक्दैनौँ भन्ने कुरा थाहा हुनुपर्छ। व्यवस्थाको कर्म मार्फत हामी धर्मी ठहरिन सक्दैनौँ। यो चाहिँ मनबाट बुझेर यसको चाहिँ आमेन हुन सक्छ भने यहाँहरूले उद्धार पाउन एकदमै सजिलो हुन्छ। रोमी बाइबल फेरि हेर्नेछौँ। रोमी 3 अध्यायको 20 पदमा हेर्दाखेरि, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्थाको कर्म मार्फत परमेश्वरको सामु धर्मी ठहरिन छ, पवित्र छ, सिद्ध छ, पाप छैन भनेर भन्न सक्ने मान्छे छैन भन्ने कुरो हो। त्यसैले व्यवस्था चाहिँ पापको जानकारी दिन्छ। व्यवस्था पालना गरोस् भनेर दिएको होइन, हाम्रो पापको जानकारी दिन्छ। त्यसैले व्यवस्था मार्फत मेरो पापी रूप थाहा पाउने भने चाहिँ मन नम्र हुन्छ। मसँग पाप मात्रै छ, साँच्चै म चाहिँ परमेश्वरको अनुग्रह र कृपा छैन भने सक्दिनँ। व्यवस्था मार्फत पाप मात्रै भएको आफ्नो रूप थाहा पाउने भने यहाँहरूको के इज्जत, इनाम, मानिसहरूले मलाई यस्तो भन्छ त्यस्तो भन्छ, यस्तो कुराहरूमा मन चाहिँ पक्रिँदैन। यहाँहरू मानिसहरूले अझै पनि आफ्नो इनाम, इज्जत यस्तो कुराहरू हेर्छ भने परमेश्वरको सामु आफ्नो आत्मिक रूप नभेटेको मान्छे हो। व्यवस्थाको सामु आफूलाई स्थापना गरेको छैन। आजका दिन धेरै मान्छेहरूले व्यवस्था स्पष्टसँग बुझिरहेका छैनन्। त्यसैले व्यवस्थालाई पूर्ण रूपमा पालना गर्नु पनि होइन, पालना नगर्ने पनि होइन। त्यसको बिचमा बसेर चाहिँ व्यवस्था स्वीकार गर्दैछ। त्यसो भने गुरुजी तपाईँले पालना गर्नुभयो, हामीले कसरी त्यहाँ सबै पालना गर्छौँ? मानिसहरू चाहिँ व्यवस्था कतिवटा छ, कसरी पालना गर्नुपर्ने हो पनि थाहा छैन, व्यवस्थामा कस्तो नियम छ त्यो पनि थाहा छैन। अनि व्यवस्था पालना गर्छौँ कि हामीले कसरी पालना गर्छौँ सबै, हामीले कसरी परमेश्वरको वचनअनुसार जिउन सक्छौँ? त्यसो भने व्यवस्थालाई कहिले थोरै पनि स्वीकार पालना गर्न सक्नुहुन्न। त्यो त होइन, कसरी पालना गर्नुहुन्छ? जहाँसम्म सकिन्छ त्यहीसम्म पालना गर्न मिहिनेत गर्छौँ, त्यही पनि पालना गर्न सक्दैन भने चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। धेरै मान्छेहरूले यसरी जानेका छन्। यहाँहरू व्यवस्था चाहिँ पालना गर्न सकुन्जेलसम्म पालना गर्नलाई मिहिनेत गरेर सक्दैन भने पश्चाताप गर्दा हुने नियम होइन। व्यवस्था चाहिँ कृपा थोरै पनि नभएको, एकदमै डरलाग्दो।
अनि एउटा मात्रै उल्लङ्घन गरे पनि जम्मै उल्लङ्घन गरेको जस्तै डरलाग्दो नियम आउने चाहिँ, डरलाग्दो न्याय आउने चाहिँ व्यवस्था हो। त्यसैले हामीले यो व्यवस्थाले पालना गर्न नसकेको कारणले हामी चाहिँ व्यवस्थाभित्र थुनेर व्यवस्थाको श्राप पाएर व्यवस्था उल्लङ्घन गर्दा परमेश्वरले व्यवस्था उल्लङ्घन गर्ने मान्छे बारेमा भन्नुभएको श्राप पाउनुपर्ने मान्छे हौँ। त्यसैले हामी चाहिँ व्यवस्था मार्फत कहिले पनि उद्धार पाउन नसकेको कारणले परमेश्वरले अब व्यवस्था होइन, अरू बाटो, अरू उपाय मार्फत हामीले उद्धार गर्नुहुन्न भने चाहिँ हामीले उद्धार पाउने बाटो हुँदैन। त्यसैले व्यवस्था मार्फत चाहिँ हाम्रो रूपहरूको जानकारी दिएर, थाहा दिएर अब व्यवस्था मार्फत नसकेको कारणले व्यवस्थाको कर्म मार्फत चाहिँ धर्मी ठहरिन सक्दैन। हामीले व्यवस्था पालना गरेर चाहिँ धर्मी हुन सक्दैनौँ। हामीले व्यवस्था पालना गर्नलाई मेहनत गरेर कहिले पनि सिद्ध हुन नसकेको कारणले चाहिँ परमेश्वरले चाहिँ तिमीहरूले व्यवस्था पालना गर्न खोज्दा सक्दैनौ नि, व्यवस्थाको कर्म मार्फत चाहिँ धर्मी हुन सक्दैनौ भन्ने कुरा थाहा पायौँ। तिमीहरूको असल कर्म तिनीहरूको मेहनतले त हुँदैन भन्ने कुरा थाहा पायौँ। अब तिनीहरूले धर्मी काम गर्न खोज्ने मेहनत, तिमीहरूको धर्मी काम गर्न खोज्ने मेहनतलाई छोडेर त्यसरी हुँदैन भन्ने कुरा थाहा पाएको मान्छेहरूको लागि मैले अर्को धार्मिकता एउटा तयार गरेको छु। यो चाहिँ स्वीकार गर्नुपर्छ। यो चाहिँ परमेश्वरको हामीप्रति भएको मन हो। रोमी 3 अध्यायको 21 पदमा हेरौँ। तर अवस्था व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। रोमी 3 अध्यायको 20 पदमा चाहिँ व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। व्यवस्था मार्फत पाइने धार्मिकता यो कुरा गरेको थियो। त्यसैले यसले नसकेको कारणले 21 पदमा चाहिँ तर अवस्था व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। व्यवस्था मार्फत आउने धार्मिकता होइन, अर्को धार्मिकता, व्यवस्था बाहेकको परमेश्वरको धार्मिकता प्रकट भएको छ। यसर्थ चाहिँ व्यवस्थाको संसार बाहिर भएको अर्को धार्मिकता एउटा चाहिँ प्रकट भएको छ। यो धार्मिकता चाहिँ हाम्रो कर्मसँग केही मतलब छैन। परमेश्वरको पूर्ण अनुग्रह मार्फत दिने धार्मिकता, परमेश्वरले हामीलाई सित्तैमा दिनुहुने धार्मिकता हो। त्यसैले त्यो धार्मिकता चाहिँ कस्तो धार्मिकता हो? 21 पद। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसबाट गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। गवाही व्यवस्था र अगमवक्ताहरूले पनि के गवाही दिएको छ? व्यवस्था बाहिर भएको अर्को धार्मिकता, व्यवस्था मार्फत होइन, व्यवस्थाको कर्म मार्फत होइन, परमेश्वरले तयारी गर्नुभएको अर्को धार्मिकता तयार गरेको छ। यहाँ अगमवक्ता चाहिँ पुरानो करार लेखेको परमेश्वरको दासहरू हो। पुरानो करार पनि अन्तिममा चाहिँ परमेश्वरको धार्मिकताको प्रमाण दिएको हो। परमेश्वरको धार्मिकता चाहिँ कसरी पाउँछ? 22 पदमा लेखेको छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। व्यवस्थाको धार्मिकता चाहिँ कर्म मार्फत आउने धार्मिकता हो। 21 पदमा भनिरहेको परमेश्वरको धार्मिकता, बाइबलमा दुई खालको धार्मिकता छ नि, व्यवस्थाको धार्मिकता छ अनि परमेश्वरको धार्मिकता छ। व्यवस्थाको धार्मिकता चाहिँ कर्म मार्फत आउने धार्मिकताको कुरा गर्छ। परमेश्वरको धार्मिकता चाहिँ विश्वास मार्फत स्वीकार गर्ने धार्मिकता हो। त्यसैले 22 पदमा बताउँदैछ। अनि 21 पदमा चाहिँ व्यवस्था बाहिर भएको परमेश्वरको धार्मिकता अनि व्यवस्था बिनै एउटा धार्मिकता प्रकट हुन्छ। 22 पदमा यो कुरा कसरी लिन्छ? येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन।
यहाँहरू यो धार्मिकता चाहिँ भेद छैन। यो चाहिँ जो पनि सबैले लिन सक्ने धार्मिकता हो। तर यो धार्मिकता कसरी लिन्छ? यसलाई विश्वास गरेर मैले चर्चमा गएको छ कि छैन, बाइबल पढेको छ कि छैन, मैले असल जे पनि दुष्ट जे पनि, मैले अहिलेसम्म विश्वास जीवन राम्रोसँग जिए कि जिएन, जो कोही किन नहोस्, त्यो मानिसको रूप, त्यो मानिसको कर्म, त्यो मानिसको शर्तसँग केही मतलब नगरिकन परमेश्वरले तयारी गर्नुभएको यो धार्मिकतालाई विश्वास मार्फत स्वीकार मात्रै गर्ने हो भने जो पनि लिन सक्ने धार्मिकता, यो चाहिँ परमेश्वरको धार्मिकता हो। यो धार्मिकता चाहिँ मानिसले राम्रो गरे बापतको केही उपर होइन, मानिसले मेहनत गरे बापत दिने धार्मिकता होइन, सिधैको अनुग्रह मार्फत यत्तिकै दिनुहुने धार्मिकता हो, पवित्र धार्मिकता हो। हामीले चर्चमा गए पनि नगए पनि, असल भए पनि नभए पनि, मैले व्यवस्था पालना गरे पनि नगरे पनि, मैले सास जीवन जे पनि, लाजलाग्दो जीवन जे पनि, परमेश्वरले केही शर्त बिना, भेद बिना सबै मान्छेहरूलाई यत्तिकै दिनुहुने धार्मिकता हो। यो चाहिँ जो कोही किन नहोस्, मन खोलेर स्वीकार मात्रै गर्ने हो भने जो पनि पाउन सक्ने धार्मिकता हो। यो परमेश्वरको धार्मिकतालाई स्वीकार गर्ने चाहिँ उद्धार हो। यहाँहरू यो परमेश्वरको धार्मिकता प्रकट हुने चाहिँ उद्धार सुसमाचार हो। यहाँहरू सुसमाचारमा चाहिँ यो परमेश्वर चाहिँ व्यवस्थाको धार्मिकता होइन, तर व्यवस्थामा चाहिँ परमेश्वर छ। त्यसैले परमेश्वरको धार्मिकता प्रकट भएको यो सुसमाचार स्वीकार गर्दा हामीले उद्धार पाउँछौँ भनेर बाइबलले भनिरहेको छ। 16 सेन्चुरीमा चाहिँ जर्मनीमा धर्म रिफर्म गरेर युरोपको सुसमाचारको इतिहासलाई परिवर्तन गर्ने मार्टिन लुथर थाहा हुनुहुन्छ होला। लुथर चाहिँ सानैदेखि चर्चमा गएको थियो। लुथरले युनिभर्सिटीमा गयो। युनिभर्सिटीमा गएर पहिलोचोटि लाइब्रेरीमा चाहिँ पुस्तकालयमा बाइबल भन्ने कुरा देख्यो। त्यति बेला पुनर्जीवित हुन अगाडि थियो। मान्छेहरूको मुखबाट सुनेको बाइबल भन्ने कुरा हेर्दै शमूएल र हन्नाको बारेमा सुन्दै एकदमै बिचेर दिनदिनै बाइबल अब लिएर आएर चाहिँ बरो गरेर पढ्ने, फेरि पढ्ने। बाइबल चाहिँ एकदमै गुलियो मानेर पढिरहेको थियो, शरीर कमजोर हुन्जेलसम्म। अनि लुथरले चाहिँ उद्धार पाउनका निम्ति चाहिँ मठमा गएर मठमा प्रार्थना पनि गर्ने, बाइबल पनि पढ्ने, संशयको काम पनि गर्ने, उपवास पनि बस्ने, अनि तालिम पनि लिने, अनि स्वीकार पनि गर्ने, रातभरि प्रार्थना पनि गर्ने, आफ्नो उद्धार आत्माको उद्धारको लागि आफूले गर्न सक्ने सबै मेहनतहरू दिएको थियो। तर मनमा चाहिँ पाप धोइएको थिएन। लुथरले त्यो पापको कारणले एकदमै दुखित भएको थियो। एक दिन चाहिँ 6 घन्टासम्म आफूले गरेको सबै पापहरू जति याद आउँछ त्यतिसम्म स्वीकार गरेको थियो। अनि फर्किँदै गर्दाखेरि बाटोमा जाँदै गर्दा स्वीकार गर्न नसकेको पाप याद आयो। फेरि फर्केर चाहिँ मैले स्वीकार गर्न नसकेको पाप छ, फेरि स्वीकार गर्न चाहन्छु। उनले चाहिँ रिसाउनु भयो, यो मान्छे 6 घन्टासम्म पाप स्वीकार गरेर के को पाप फेरि स्वीकार गर्छौ? उदाहरणको लागि तिमीले आमा बाबा मर्यौ, यस्तो ठुलो पाप पो स्वीकार गर्नुपर्छ नि भनेको थियो। लुथरले पापको कारणले चाहिँ एकदमै दुःख मानिरहेको थियो। लुथरले सुसमाचारलाई भेट्न नसकिकन अझै चिन्ता गरिकन आफू मरेको थियो होला भनेर भनिरहेको थियो। एक दिन मार्टिन लुथरले एउटा मठमा भएको टावरमा चाहिँ रोमीको बाइबल पढ्दै थियो। रोमी बाइबल चाहिँ पढिरहेको थियो, अध्ययन गरिरहेको थियो। त्यो दिन रोमी 1 अध्यायको 17 पदको वचन पढिरहेको थियो। अनि यो वचन चाहिँ लगातार मनमा आएर चाहिँ फेरि छोडेको थिएन।
रोमी 1 अध्यायको 16 पददेखि म पढ्न चाहन्छु। किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो विश्वास परमेश्वरको शक्ति हो। यो सुसमाचार चाहिँ सबै विश्वास गर्ने मानिसहरूलाई, त्यो मान्छे धर्मी भए पनि, दुष्ट भए पनि, अहिलेसम्म जसोसुकै जीवन जे पनि, जति धेरै पाप गरे पनि, जति असल काम गरे पनि, जो पनि सुसमाचार विश्वास मात्रै गर्ने भने सुसमाचार विश्वास गर्ने सबै मानिसहरूलाई उद्धार दिनुहुने परमेश्वरको सामर्थ्य हुन्छ। त्यो चाहिँ उद्धार हो, सुसमाचार हो। सुसमाचार विश्वास मात्रै गर्ने जो पनि उद्धार पाउँछ। यो सुसमाचार चाहिँ विश्वास गर्ने सबै मान्छेहरूलाई उद्धार गरिदिने परमेश्वरको सामर्थ्य हो। सुसमाचार के हो? 1 अध्यायको 17 पदमा हेर्दा, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। रोमी 1 अध्यायको 17 पदमा चाहिँ सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ। व्यवस्थाले मानिसको धार्मिकता माग्छ। व्यवस्थाले चाहिँ मान्छेको मेहनत, मान्छेको कर्म, मान्छेको धार्मिकता माग्छ। तर सुसमाचार चाहिँ मान्छे मार्फत हुँदैन, तिमीहरूको मेहनत मार्फत हुँदैन। तिमीहरूले जति मेहनत गरे पनि तिमीहरू आफैले त हुँदैन। तिमीहरू पहिले पापले डुबेका छौ, तिमीहरू फोहोर छौ, दुष्ट छौ, कमजोर छौ, अनि कमी कमजोरी भएको मान्छे भएको कारणले तिमीहरूको मेहनत मार्फत कहिले हुँदैनौ। त्यसैले परमेश्वरले व्यवस्था मार्फत हामीले उद्धार गर्न नसकेको कारणले अर्को धार्मिकता एउटा तयार गर्नुभयो। त्यो चाहिँ परमेश्वरको धार्मिकता हो। यो धर्मी चाहिँ हाम्रो मेहनतलाई माग्ने होइन, विश्वास मार्फत स्वीकार मात्रै गर्दा जो पनि पाउन सक्ने धार्मिकता, यो चाहिँ परमेश्वरको धार्मिकता हो। यो परमेश्वरको धार्मिकताले विश्वास मात्रै गर्ने हो भने जो पनि उद्धार पाउँछ। त्यसैले रोमी 1 अध्यायको 17 चाहिँ किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। सत्य सुसमाचार चाहिँ परमेश्वरको धार्मिकता प्रकट हुने खालको। यहाँ चाहिँ परमेश्वर मान्छेको धार्मिकता थोरै पनि मिसिनु हुँदैन भनेको छ। मान्छेको धार्मिकता निकालेर, मान्छेको कर्मलाई छोडेर, मान्छेको मेहनतलाई छोडेर परमेश्वरले हामीलाई दिनुहुने, परमेश्वरले हाम्रो लागि तयारी गर्नुहुने पूर्ण धार्मिकता छ। यसलाई स्वीकार गर्नु भनेको उद्धार हो। त्यसैले सुसमाचारमा चाहिँ रोमी 1 अध्यायको 16 पदमा चाहिँ किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। तर 1 अध्यायको 17 चाहिँ किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। सत्य सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट हुन्छ। परमेश्वरको धार्मिकता चाहिँ अनुग्रह मार्फत दिने धार्मिकता विश्वास मार्फत स्वीकार गरिन्छ। यहाँ आजका दिन धेरै चर्चहरूमा कयौँ मान्छेहरू मान्छेको धार्मिकता अनि परमेश्वरको धार्मिकता यसलाई छुट्याउन नसकिकन भन्न त परमेश्वरको अनुग्रहको कुरा गर्दै मन चाहिँ मैले व्यवस्था पालना गरेर, मैले असल काम गर्ने, मैले मेहनत गरेर, मैले राम्रो गरेपछि मात्रै परमेश्वरले पुरस्कार दिनुहुने, उद्धार दिनुहुने भनेर विश्वास गर्छन्। तर आफ्नो धार्मिकता चाहिँ मान्छेको धार्मिकता हो। त्यसैले परमेश्वरले हामीलाई व्यवस्थामा थुनेर, हामीलाई व्यवस्था दिनुभएर चाहिँ हामीलाई व्यवस्थाभित्र थुनेर मान्छेको धार्मिकता फुटाउनु भएर, मान्छेको धार्मिकता छोड्न लगाउनु भएर परमेश्वरको धार्मिकता स्वीकार गर्ने गरी हाम्रो मन दोहोऱ्याउने काम गर्नुभयो। त्यसैले मान्छेको धार्मिकता मार्फत हुँदैन भन्ने कुरा थाहा भएर चाहिँ परमेश्वरका फर्काएर परमेश्वरको अनुग्रह मार्फत दिने धार्मिकता यसलाई स्वीकार गर्दाखेरि हामीलाई उद्धार आउँछ। अर्को समयमा चाहिँ हामीले कसरी गर्दा चाहिँ परमेश्वरको सामु धर्मी हुन सक्छौँ, कसरी गर्दा चाहिँ हाम्रो सबै पापहरू हिउँ जस्तै सफा रूपमा धोएर परमेश्वरको सामु उभिनलाई थोरै पनि कमी नहुने गरी परमेश्वरको सामु साहससँग उभिन सक्ने धार्मिकको रूपमा पुनर्जीवित हुन सक्छौँ, यसबारेमा कुरा गर्नेछौँ। आजको समय यहीँ सिध्याउनेछौँ। राम्रो गर्नुभयो।